नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, आज एउटा महत्त्वपूर्ण भिडियो तपाईहरु समक्ष लिएर आउने जमर्को गरेको छु। मेरो अगाडिको भिडियोजहरूमा, मेरो प्रस्तुतिहरूमा, फिडब्याकमा तपाईले मलाई माया गरेर तपाईको आफ्नो स्टकको बारेमा केही स्टकहरू एनालाइसिस गरिदिनुस् न है भनेर तपाईले मेरो कमेन्ट बक्समा राख्नुभएका केही स्टकहरू आज लिएर आएको छु। थम्बनेलमा तपाईले देखि पनि हाल्नुभयो होला। आज हामी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एनआरआइसी र आरएलएफएल रिलायन्स फाइनेन्ससम्मको तीनवटा स्टकको एनालाइसिस गर्ने प्रयत्न गर्दछौँ। टेक्निकली हामी यी स्टकहरूलाई चाहिँ चिरफार गर्ने प्रयत्न गर्नेछौँ। त साथीहरू, अब हामी जाउँ। त्योभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिनुहोला। त सुरु गरौँ, आजको हाम्रो मुख्य विषयवस्तुतिर लागौँ है त। सो तपाईले स्क्रिनमा अहिले देखिराख्नु भएको चार्ट चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एससिबी को छ। सो यो स्टकमा एनालाइसिस अन्तर्गत यो चार्टलाई मैले राख्दै गर्दाखेरि मेरो आफ्नो एनालाइसिसको कुरा गर्नु पर्दाखेरि यो चार्टमा के छ त भन्दाखेरि हामीले यदि पुरानो बुल र्यालीलाई स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हेर्ने हो भने चाहिँ यो हाम्रो ग्रिन जोन मैले मार्क गरेको छु। ग्रिन जोनसम्म मार्केट आउँदाखेरि पनि हामी यसलाई चाहिँ बुल नै कन्सिडर गर्न सक्छौँ। फ्रम के त भन्दाखेरि फ्रम चाहिँ हाम्रो चाहिँ smart money concept technical analysis हैन। तर हामीले चाहिँ यो बुल हो भनेर चाहिँ माथि यहाँबाट चाहिँ होल्ड गरेर बसिराख्ने भन्ने कुरा आउँदैन। हामीले इन्टरनल स्ट्रक्चरहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। इन्टरनल स्ट्रक्चरबाट चाहिँ हामीलाई यो जोनतिर कतै चाहिँ मार्केटमा एक्जिट हुनु है भन्ने किसिमको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले भनिसकेको अवस्था। त्यसपछि हामीले फेरि बाई कहाँ गर्ने भन्ने कुरा चाहिँ मेजर कन्सर्न भयो। त्यसपछि बाई गर्ने भनेको चाहिँ हाम्रो चाहिँ यो पोइन्टमा आइसकेपछि हो हैन। यो पोइन्टमा आइसकेपछि बाई गर्दाखेरि हैन सर्टेन हामीले केही पैसा बनाउन सकेको अवस्था चाहिँ देखिन्छ यहाँ। तर अब लङ टर्म पर्सपेक्टिभमा साथीहरू इन्भेस्ट गर्ने साथीहरूको लागि के हुन्छ त भन्दाखेरि विशेष गरी अब ब्याङ्किङ सेक्टरको चार्ट, अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको एज अ स्टक पनि एउटा फन्डामेन्टली एउटा स्ट्रङ स्टक हो होइन, इन्टरनेसनल ब्याङ्क हो यो होइन, वर्ल्ड वाइड ब्याङ्क हो, not only in Nepal. नेपालका अन्य ब्याङ्कहरूको प्रकृतिको दाँजोमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ अलिकति फरक प्रकृतिको ब्याङ्कको रूपमा हेरिन्छ यसलाई। यसको तपाईँले अहिले यस्तो क्राइसिसको बेलामा पनि हेर्नुहोस् त, अरू थुप्रै ब्याङ्कहरूको चाहिँ पर्फर्मेन्स कति कमजोर भएको अवस्थामा यो ब्याङ्कको आफ्नो गभर्नेन्स होइन, एउटा इन्टरनल स्ट्यान्डर्डको एउटा सुशासन भएको चाहिँ ब्याङ्क भएको कारणले गर्दाखेरि मेरो पनि नजरमा परिराख्ने ब्याङ्क हो यो। यदि चाहिँ इन्भेस्टिङ पर्सपेक्टिभमा हेर्ने साथीहरूको लागि हो भने चाहिँ यो ब्याङ्कलाई हामीले चाहिँ हुन त फेरि अघिल्लो बुलमा चाहिँ यी ब्याङ्कले पर्फर्म गर्न सकेको अवस्था थिएन, यी ब्याङ्क चाहिँ बुलिसबाट बेरिसतिर चाहिँ थियो। यो अघिल्लो बुलमा चाहिँ खासै व्यक्तिहरूले पैसा बनाउन सकेको भन्ने चाहिँ होइन कि नेप्सेको बुललाई हेरेका साथीहरूले। तर स्टक वाइज चाहिँ स्टकको बुल बेयर भनेको त हामीले स्टकको इन्डिभिजुअल एनालाइसिसबाट पत्ता लगाउने कुरा पनि भयो नि, होइन र? सो अब हेर्नु चाहिँ मैले चाहिँ जहिले पनि मार्केटलाई हजुरलाई के भन्छु भने वाइकफ रुल अनुसार मार्केटको अक्युमुलेसन, डिस्ट्रिब्युसन, यो मार्कअप, मार्कडाउन होइन, रिअकुमुलेसन के छ कसो छ भन्ने कुराहरूलाई हामीले चाहिँ यदि हामी इन्भेस्टर किनकि यो अहिले ब्याङ्कको मैले एनालिसिस गरिरहेको भएको भएर यहाँलाई यो कुरा भन्न खोजेको कि यी कुराहरूलाई अलिकति नलेज हामीले राख्न सक्ने हो भने चाहिँ हामीले चाहिँ कुनै पनि स्टकमा कहिले हामीले चाहिँ मनी इन्जेक्ट गर्न सुरु गर्न सक्छौँ भन्ने कुराको चाहिँ मेसो चाहिँ हामीलाई चाहिँ आउँछ। सो यो चार्टलाई यदि हामीले सेटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यो चार्टमा चाहिँ स्मार्ट मनीको अक्युमुलेसन चाहिँ कहाँबाट भएको भनेर चाहिँ हामीले मान्न सक्छौँ भने मोस्ट प्रोभाब्ली यो जोन, यो पोइन्टमा जब एउटा बुलको एउटा चाहिँ यो बटम मेजर डिमान्ड जोनमा मार्केट आइपुग्यो, त्यो जोनबाट चाहिँ मार्केटले चाहिँ मार्केटमा स्मार्ट मनीको मनी इन्जेक्सन भएर अक्युमुलेसन स्टार्ट भएको भन्ने हामीले चाहिँ यो चार्टको सिनेरियोबाट देख्न सक्छौँ। र फाइनली यो पोइन्टमा यहाँ यो जुन मैले चक भनेर राखेको छु, यहाँनिर चाहिँ मार्केटमा चाहिँ रिटेल ट्रेडरहरूलाई स्मार्ट मनीले एउटा ट्र्याप गरेको अवस्था चाहिँ रहेछ। सो यहाँ ट्र्याप गरिसकेपछि यसलाई नर्मली चाहिँ तपाईँको वाइकअफ रुल अनुसार भन्ने हो भने चाहिँ you can consider होइन, हामीले चाहिँ यसलाई चाहिँ स्प्रिङ एक्सन पनि हुन्छ या चाहिँ सेकआउट मुभ पनि भन्छौँ। अब यो सेकआउट मुभ पछि चाहिँ मार्केटले अनि रियल बिहेभियर चाहिँ जुन पोजिटिभ भाइब्सवाला बिहेभियर जुन छ मार्केटले एक्चुअली चाहिँ अकुमुलेसन जोनमा चाहिँ आफ्टर स्प्रिङ एक्सन होइन, त्यो एक्सन पछि चाहिँ देखाउँछ। यो एक्सन पछि चाहिँ यो देखिन थालेको भन्ने कुरा सिनेरियो हामीलाई अलमोस्ट पिक्चर चाहिँ क्लियरली हामीलाई यसले दिँदै गएको अवस्थामा चाहिँ अनि अर्को कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा भने यो जोन जुन छ, एउटा कुरा के हो त भन्दाखेरि सरहरू, एउटा चाहिँ हामीले ख्याल गर्नुपर्ने यो जोनमा मार्केटको कसरी खेल्यो अनि यो मार्केट यो डाउन भएर यसरी सार्प राइज किन भयो होइन, त्यसपछि फेरि यही जोनको हाराहारीमा मार्केट खेल्नु, यो पार्टलाई चाहिँ हामीले चाहिँ ख्याल गर्न सकेको हुँदो हो त हामीले एज अ इन्भेस्टर होइन यो स्टकमा इन्जेक्ट गर्ने जोन चाहिँ यो जोन हुन सक्थ्यो, तर यो जोनमा इन्जेक्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ त्यो क्लियरली हामीले भन्न सक्ने अवस्था हुँदैन, किनभने त हामीले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ ब्रेक अफ स्ट्रक्चर पनि त हुन सक्थ्यो नि। जब यो हाईलाई ब्रेक गर्यो त्यसपछि यो प्राइस खेल्न थालेपछि त हामी बुझ्दैछौँ कि अब यो स्टकले चाहिँ अलिकति राम्रो मोमेन्टम अब अलिकति अकुमुलेसन सिद्ध्याएर चाहिँ मार्कअप फेज लिन सक्छ भन्ने किसिमको हेर्छौँ। अब अहिले के भइरहेछ त भन्दाखेरि इन्टर्नल स्ट्रक्चर वाइज पनि हामी बुलिस फेजमा गइसकेको छ। इन्टर्नल स्ट्रक्चर वाइज पनि अब मेजर स्ट्रक्चरमा एउटा सप्लाई जोन जुन छ त्यसलाई ब्रेकआउट गरिसकेको छ र माथिको एउटा मेजर एउटा सप्लाई पोइन्ट छ त्यहाँ चाहिँ हल्का रियाक्सन खाने चाहिँ देखिन्छ। अब यसमा चाहिँ के गर्ने त, अब अहिले इन्स्ट्यान्टली हामीले के गर्न सक्छौँ त भन्ने कुरा इन्भेस्टरको लागि त यो जोन एउटा इन्भेस्टिङ पर्सपेक्टिभले हेर्ने र मनी इन्जेक्ट गर्ने जोन भइहाल्यो। अब पनि यो लिन सकिन्छ कि सकिँदैन भने अब हामीले इन्भेस्ट गर्ने हो भने यदि तपाईँ इन्भेस्टर हो भने चाहिँ यसमा सबै पैसा अहिले लगाउन चाहिँ मिल्ने अवस्था चाहिँ अब म चाहिँ अहिले एटलिस्ट भन्न सक्ने अवस्थामा चाहिँ छुइनँ। यदि यो जोनमा, यो व्हाइट जोनमा मार्केट बिस्तारै आउँछ भने you can start injecting again होइन, किनभने यो जोन त्यति धेरै पर छैन, यो र यो त्यति धेरै टाढाको कुरा होइन र प्रोभाबिलिटी पनि छ, यो जोनमा आउन सक्ने प्रोभाबिलिटी नभएको होइन। यसमा यदि यसमा मैले हेर्दाखेरि अहिले यो हाम्रो डिमान्ड जोनमा ट्याप गरेको छ, यदि यो ग्रिन क्यान्डलभन्दा मुनि यदि यो स्टकले चाहिँ यदि क्लोजिङ दियो भने चाहिँ है, अहिलेको यो ग्रिन क्यान्डल जुन बन्यो त्यसको मुनि क्लोजिङ दियो भने चाहिँ मार्केट चाहिँ यो व्हाइट जोनसम्म आउन सक्ने सम्भावना चाहिँ यसले बोकेको छ र यो जुन मोमेन्टम गएको छ यहाँनिर अलिकति कमजोर भएको हो कि भन्ने देखिन्छ र मेजर हाम्रो एउटा चाहिँ हाम्रो सप्लाई जोनमा चाहिँ ट्याप गरेर हुन त यसलाई ब्रेकआउट दिइसकेको छ, यसलाई कमजोर बनाइसकेको छ। तसर्थ यहाँ अहिले झर्नलाई त्यति गाह्रो मानिरहेको छ हो, यहाँबाट फेरि माथि गएर यो जोन ठोकेर आउन सक्ने पनि छ। तर यदि मार्केटको भनेन मैले यो ग्रिन क्यान्डलभन्दा लो यदि कुनै क्यान्डलले क्लोजिङ दियो भने चाहिँ स्लोली यो जोनसम्म आउने पनि पोटेन्सियल राख्न सक्छ है। सो यसमा हाल अहिले मेरो आफ्नो पर्सपेक्टिभको लागि चाहिँ मेरो लागि चाहिँ यसमा यो किसिमको स्टकमा म चाहिँ नर्मली बाई गर्दिनँ यो जोनमा। अब हजुरको आफ्नो एनालाइसिस सेटअपको हिसाबले मिल्छ भने you may think of it होइन। यदि म चाहिँ स्ट्यान्डर्ड चार्टरमा फेरि मैले पैसा इन्जेक्ट गर्ने हो भने मेरो लागि यो चाहिँ यो 600को जोनतिर आउनुपर्छ भन्ने किसिमले मैले चाहिँ त्यसरी देख्छु। सो अहिलेलाई अलिकति पैसा इन्जेक्ट गरेर फेरि गर्नलाई चाहिँ अलिकति कमजोर, अलि एउटा चाहिँ एउटा करेक्सन, फेरि एउटा राम्रो करेक्सन, जसलाई यस्तो करेक्सन, यस्तो करेक्सन होइन, यो किसिमको मुभ चाहिँ यहाँ हामीले चाहिँ देख्नुपर्छ जस्तो मलाई लाग्छ। सो यति कुरा यहाँहरू समक्ष मैले राखेँ। अब साथीहरू यो सँगसँगै यहाँहरूलाई एउटा जानकारी, त्यो के त भन्दाखेरि यो स्मार्ट मनी कन्सेप्टमा होइन मार्केटको चाहिँ हाम्रो चाहिँ नेकेड चार्टमा चार्टको कम्युनिकेसन ल्याङ्ग्वेजलाई बुझ्ने र चार्टसँग कसरी हामी चाहिँ भिज्ने भन्ने यदि तपाईँ जान्न बुझ्न चाहनुहुन्छ, लामो समयदेखि ट्रेडिङ मार्केटमा हुनुहुन्छ र प्रफिटेबल बन्नले गाह्रो परिरहेछ भने प्रपर मेन्टरसिप तपाईँको लागि खाँचोको विषय हुनसक्छ। सो it may be हैन, हामी सँगै चाहिँ ग्रो हुन सक्छौँ। मेरो एउटा VIP smart trading community छ र त्यसमा म ट्रेनिङ पनि दिन्छु र हामी बिस्तारै मार्केटलाई गाइड गर्दै जाने हैन, हेर्दै जाने, पोर्टफोलियो डिस्कसन गर्ने, स्टक एनालाइसिस गर्ने, ती चिज पनि गर्छौँ। So one time payment life time mentorship प्रोग्राममा तपाईँ जोइन गर्न चाहनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। 9851181779 मा मलाई तपाईँले म्यासेज या तपाईँले कल गर्न सक्नुहुन्छ। त साथीहरू, अब त्यसपछि जाउँ हामी अर्को स्टकमा। अर्को स्टक तपाईँहरूले नै मेरो कमेन्ट बक्समा राख्नुभएको स्टक छ NRIC Nepal reinsurance company. यो स्टक पनि धेरैजना साथीहरूले यो स्टक चाहिँ यसको फ्युचर पर्सपेक्टिभलाई हेरेर होस् कि हैन, यसको चाहिँ यसले चाहिँ फ्युचर ग्रोथ पोटेन्सियल एउटा राम्रो भएको चाहिँ स्टकको रूपमा लिन्छ यो नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडले, किनभने नेपालमा लिमिटेड रिइन्सुरेन्स कम्पनी छ। अहिले हिमाल रिइन्सुरेन्स एउटा आएको छ क्यार। सो यसको कन्टेन्डरहरू, I mean कम्पिटिटरहरू चाहिँ कम छ मार्केटमा। त्यसले गर्दाखेरि चाहिँ यसले एउटा चाहिँ मार्केटमा छुट्टै आफ्नो चाहिँ आइडेन्टिटी बनाउन सक्ने खालको स्टक हो भन्ने किसिमले फन्डामेन्टलिस्टहरूले चाहिँ हेर्ने गर्छ। सो अब टेक्निकली चाहिँ हामी कहाँ छौँ त भन्ने कुरा एकचोटि हेरौँ होइन। टेक्निकली चाहिँ अब यसलाई सेटेलाइट पर्सपेक्टिभमा एकचोटि हेर्दाखेरि चाहिँ कस्तो छ त यो चार्ट भन्दाखेरि आफ्टर आइपिओ आइसकेपछि एउटा राम्रो बुल र्याली लिएको थियो यसले होइन। बुल र्याली लिइसकेपछि यो जोनमा आएर उसले चाहिँ आफ्नो विकनेस देखाइसकेको थियो। त्यो विकनेसलाई चाहिँ उसले चाहिँ कसरी चाहिँ म साँच्चीकै विक हो र अब म जान सक्दिनँ भनेर चाहिँ उसले कहाँनिरबाट भन्यो, यहाँनिरबाट भन्यो। त्यसपछि मार्केटले बेयर मोमेन्टम लिन थालेको अवस्था थियो। त्यसपछि के छ त भन्दाखेरि यहाँबाट चाहिँ हामीले यदि चाहिँ यो पोइन्टबाट हाम्रो चाहिँ bearish market structure, SMC market structuring गर्ने हो भने चाहिँ हाम्रो यो चाहिँ लो छ, एउटा हाई छ, अर्को लो छ, स्विङ पोइन्ट्सहरू भनौँ न होइन, lower low, lower high, lower low. अब यो लोवर लो बनाइसकेपछि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने साथीहरू, यो यहाँ जुन मुभ भइरहेछ यो मुभले चाहिँ यो जोनलाई ब्रेकआउट नदिएसम्म, स्पेसल्ली यो रेड लाइन होइन, त्यो रेड लाइनलाई ब्रेकआउट नदिएसम्म चाहिँ हामी यो स्टकमा चाहिँ we are not fully bullish, हामी पुरै बुलिस हुन सक्दैनौँ। अहिले चाहिँ यो जति पनि मुभ छ लामो समयदेखि, कति सरहरूलाई यो कुरा चाहिँ अलिकति नपस्न पनि सक्ला, यहाँ भनौँ चाहिँ यसले अनौठो पनि लाग्न सक्छ, यत्रो माथि आइसक्यो अझै बुलिस भएको छैन। स्मार्ट मनी कन्सेप्टबाट भन्दैछु, तर स्मार्ट मनी कन्सेप्टमा यो बुलिस छैन भन्दैमा पनि हामीले यसमा चाहिँ इन्ट्री गर्न नहुने, ट्रेड गर्न नहुने भन्ने होइन। इन्टर्नल स्ट्रक्चर पनि हेर्छौँ हामी होइन, इन्टर्नल स्ट्रक्चर हेरेर इन्टर्नल स्ट्रक्चर पनि काम गर्छौँ हाम्रो चाहिँ मेजर सप्लाई जोन पुग्नुभन्दा अगाडिसम्म। सो इन्टर्नल स्ट्रक्चर के हो त यसको त भन्दाखेरि अब हेर्नुहोस् है, इन्टर्नल स्ट्रक्चर चाहिँ यो इन्ड्युसमेन्ट जब फेल भयो होइन, यो इन्ड्युसमेन्ट फेल भइसकेपछि हामी यो डिमान्ड जोनमा ट्रेड हान्छौँ होइन। त्यसपछि हाम्रो फेरि होइन यहाँ माथि गयो, त्यसपछि यो डिमान्ड जोनमा ट्रेड गर्न सक्थ्यौँ हामी होइन, यो डिमान्ड जोनमा ट्रेड गर्न सक्थ्यौँ हामी। सो यसरी हामीले हेर्दै जाँदाखेरि है, यसरी हेर्दै जाँदाखेरि चाहिँ यो इन्टर्नल स्ट्रक्चरमा हाम्रो बेला बेला ट्रेड हुँदै गयो। सो हामीले चाहिँ यो जोनतिर पनि ट्रेड गर्न सक्थ्यौँ। अब अहिले चाहिँ होइन, अब यदि तपाईँ यसमा स्टकमा हुनुहुन्छ भने हाम्रो डिसिजन, यदि यो स्टकमा हामी थियौँ भने यो जोनतिर एकपटक प्रफिट बुक गर्न सकिने अवस्था चाहिँ थियो, किनभने यो जोनमा मैले हेर्नु चाहिँ यहाँ white zone, red zone, red line, यो तिनवटा जोन, यो चिज भनेको यो one of the very very strong barrier। त्यो ब्यारियर चाहिँ हामीले यताको रेफरेन्स मेन लाइनबाट तानेको छु। यो ब्यारियर ब्रेक गरेपछि चाहिँ यसको एउटा र्याली चाहिँ फेरि एकदम तगडा र्याली आउन सक्छ। सो यो र्याली ब्रेक गर्यो, यो जोन ब्रेक गर्यो भने चाहिँ मार्केटले चाहिँ यो पुरानो अल टाइम हाई 1490-92को अल टाइम हाई रहेछ, यसलाई ब्रेक गर्ने सम्भावना चाहिँ धेरै नै हुन्छ। सो अब अहिले चाहिँ तत्काललाई के गर्ने त भन्दाखेरि यसमा मेरो लागि चाहिँ है, फर मी, मेरो लागि यदि मैले यो स्टक अहिले बाई गर्ने हो भने चाहिँ मेरो लागि यो क्यान्डलको यो हाईलाई ब्रेक गर्नुपर्छ सरहरू होइन, त्यो एउटा पाटो हो होइन। अब इन्ट्राडे हेरेर तपाईँले लिनुहुन्छ भने यो सेटअप चाहिँ इन्ट्राडेमा पनि एउटा राम्रो प्रोपर सेटअप चाहिँ बनिरहेको अवस्था हो। इन्ट्राडे हो कति सरलाई हेर्न अब अलिकति गाह्रो पर्न सक्छ। त्यो प्रोपर कन्फर्मेसन डेली टाइम फ्रेममा कन्फर्मेसनलाई हामीले लिने हो भने यो क्यान्डलको यो हाईलाई ब्रेक गर्छ र भल्युम चाहिँ 2-3 टाइम्स राम्रोसँग आउँछ भने हामी यो ट्रेडमा अझ एन्ट्री गर्न सक्छौँ। यो किनकि यो फल त्यस्तो धेरै स्ट्रङ चाहिँ छैन, भोल्युम पनि ड्राई आउट छ।
र यसमा अझै पनि यदि यो फल भएर है, तर एउटा कुरा ख्याल गर्नुपर्ने, यो यदि आज बनेको क्यान्डलको मुनि चाहिँ अर्को कुनै एउटा क्यान्डल ग्रिन यो रेड क्यान्डलले क्लोजिङ दियो र भोल्युम अलि राम्रो आयो भने यो व्हाइट जोनमा मार्केटलाई कुर्ने हुन्छ हामीले हैन। मोस्ट प्रोभाब्ली हुन त यहाँ अर्को एउटा डिमान्ड जोन पनि बाँकी नै छ। सो रिभर्सल हामी यो जोनतिर, यहाँनिर यो रेड क्यान्डल भएको जोनतिर रिभर्सल पनि हुनसक्छ, या होइन भने यो व्हाइट जोन चाहिँ एकदम एकदम पर्फेक्ट जोन हुन्छ हाम्रो लागि चाहिँ, हामीले एन्ट्री ट्रिगर खोज्नको लागि। सो म चाहिँ I would be more happy to buy होइन यो जोनमा चाहिँ है, यो जोनमा आयो भने I would be more happy. अहिले नै म यसमा चाहिँ यो स्टकमा चाहिँ त्यस्तो एन्ट्री गर्ने अवस्थामा चाहिँ छैन। तर यो ढङ्गले चाहिँ मार्केटलाई हेर्नुभयो भने राम्रो हुन्छ। यदि यो एउटा क्यान्डल पनि एउटा बाई सिग्नल दिएको क्यान्डल चाहिँ थियो, यसमा भोल्युम चाहिँ राम्रो स्पाइक आएको होइन, एउटा अपरेटरबाट चाहिँ राम्रै भोल्युममा यसमा चाहिँ पर्चेस भएको भन्ने देख्छ। त्यही भएर यो जोनमा अपरेटर भएको हिसाबले नि यहाँ एउटा स्पाइक्सहरू पनि दिएको हो होइन। अब यो स्पाइक्स कति कमजोर छ या स्ट्रङ छ भन्ने कुरा यो रिसेन्ट रेड क्यान्डल जुन यो ग्रेभस्टोन डोजी टाइपको क्यान्डल छ, या भनौँ के भन्ने यसलाई चाहिँ अब सुटिङ स्टार भने के भने त्यो क्यान्डल छ, यो क्यान्डलको हाईलाई ब्रेक गर्यो भने चाहिँ फेरि यसमा एउटा र्याली आउने, त्यो र्यालीले चाहिँ फेरि चाहिँ यसलाई ब्रेक गरेर माथि राम्रैसँग माथि जान सक्ने चाहिँ त्यो बन्न सक्छ। सो हामीले यो पोइन्टमा त्यो पार्टलाई वेट गर्नुपर्ने हुन सक्छ। अब जाउँ अर्को स्टक साथीहरू, तपाईँहरूले नि कमेन्टमा राख्नुभएको स्टक, यो चाहिँ रिलायन्स लाइफ इन्सुरेन्सको छ। रिलायन्स लाइफ इन्सुरेन्स चाहिँ कम्प्लिटली बुलिस स्टक छ। यसले अल टाइम हाई ब्रेक गरिसकेको छ। अल टाइम हाई ब्रेक गरिसकेपछि चाहिँ यसले केही समय चाहिँ मार्केटमा चाहिँ विश्राम लिने चाहिँ सामान्यतः हुन्छ साथीहरू, किनकि अल टाइम हाईलाई ब्रेक गरेपछि एकैचोटि माथि चाहिँ मार्केट जाँदैन, त्यसले केही समय चाहिँ विश्राम लिन्छ। त्यो विश्राम चाहिँ कुन लेभलसम्म लिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ साथीहरू। अब हाम्रो लागि यहाँ भएको के छ भन्दाखेरि इन्टर्नल स्ट्रक्चर, अब यो जुन पर्पल कलरको लाइन तानेको छ यसलाई ब्रेकआउट दिइसकेपछि एउटा चाहिँ यसले चाहिँ कसो भने म बुलिस र्यालीमा छु, म अझै माथि जाने मेरो चाहिँ ड्रिम, मेरो अझै पनि म माथि जाने तर्खरमा छु भन्ने किसिमको चाहिँ यसले भन्यो। र यो चाहिँ स्टक चाहिँ पुरै कम्प्लिटली चाहिँ कमजोर भइसकेको छ, अब म माथि जाँदै जान्न भन्ने किसिमको त्यो पर्सपेक्टमा मार्केटलाई हामीले हेरिहाल्नु पर्ने त छैन। यद्यपि यो फल चाहिँ एकदम स्ट्रङ छ, यसको चाहिँ तपाईँले प्रकृति हेर्नुभयो भने जुन प्रकृतिमा यो माथि गइरहेको छ उसले आफ्नो बिहेभियर चाहिँ चेन्ज गर्न थालिसकेको छ साथीहरू। यो बिहेभियर चेन्ज गर्दाखेरि अब यो इन्ड्युसमेन्टको तल ब्रेकडाउन दिइसकेर यो जोनलाई चाहिँ यहाँबाट चाहिँ रेफरेन्स लिएको छ र अहिलेलाई चाहिँ तत्काललाई त्यस्तो धेरै बिग्रिसकेको छैन। तर इन केस माथि चाहिँ यो जोनसम्म फेरि जान सक्ने, यो जोनतिर चाहिँ प्रफिट बुक गर्नुपर्ने अवस्था हुन सक्छ अहिलेलाई भन्ने किसिमको चाहिँ देखिन्छ यसमा है। अब भोल्युम चाहिँ त्यति धेरै स्ट्रङ भोल्युम आएको छैन। जुन यो क्यान्डलमा जुन यिनीहरूमा जुन भोल्युम जस्तै यो क्यान्डलमा है यो फल हुँदाखेरि एउटा राम्रो यो भोल्युमहरू आएको छ होइन, त्यस्तै अलिकति भोल्युम ग्रेजुअली राइज हुन्छ भने मात्र यसलाई जोनलाई ब्रेक गरेर जान सक्छ। अदरवाइज यसमा चाहिँ फेरि एउटा चाहिँ अर्को जस्तै एउटा सामान्य एउटा एबिसी टाइपको या 1 2 3 टाइपको करेक्सन आएर चाहिँ यो जोनतिर आइसकेपछि चाहिँ यतातिर फेरि एकचोटि आइसकेपछि त्यसपछि एउटा प्रपर सेटअप भयो भने चाहिँ राम्रो काम गर्न सजिलो हुन्छ। यद्यपि यसमा चाहिँ भोल्युमले साथ चाहिँ दिएको छैन। यो यहाँ हाम्रो चाहिँ bullish engulfing in demand zone होइन, बुलिस इन्गल्फिङ, तर यो इन्ड्युसमेन्टलाई ब्रेक गरेर एन्ड क्लोजिङ तल दिइसकेको हुनाले गर्दाखेरि मेरो लागि चाहिँ ठ्याक्कै यो सेटअप चाहिँ स्ट्रङ सेटअपको रूपमा म चाहिँ त्यति लिन्न साथी। तपाईँले आफ्नो एनालाइसिस के कसरी गरिराख्नु भएको छ त्यो ढङ्गले हेर्नुहोला। सो यसको बिहेभियर चाहिँ up trend up move behaviour चाहिँ रिलेटिभली यसले चाहिँ अलिक स्ट्रेन लुज गरेको या चाहिँ अलिक गुमाएको हो कि भन्ने चाहिँ यसमा देखिन्छ साथीहरू। यहाँसम्म आइपुग्दाखेरि मैले चाहिँ केही स्टकहरूको बारेमा तपाईँहरू सबसे आफ्नो एनालाइसिस राखेँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दछु। पक्कै पनि तपाईँलाई भिडियो मन परेको होला भन्ने विश्वास लिएको छु। भिडियो मन परेको खण्डमा प्लिज यसमा मेरो भिडियोलाई लाइक र च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र साथीभाइ माझ पनि सेयरिङ गर्दाखेरि सेयरिङ एन्ड केयरिङ भन्ने हाम्रो फिलोसफी जुन छ त्यो फिलोसफीलाई तपाईँले ध्यान दिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त साथीहरू, यहाँहरू समक्ष म पुनः फेरि अरू इम्पोर्टेन्ट भिडियोहरू लिएर आउने नै छु। तपाईँको आफ्नो स्टक, आफ्नो कुनै त्यस्तो चाहिँ स्टकको बारेमा मैले टेक्निकल एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने कृपया फिडब्याकमा कमेन्ट बक्समा तपाईँले राख्न सक्नुहुन्छ या चाहिँ मेरो भिडियोको बारेमा आफ्नो कमेन्ट पनि राख्नुभयो भने मेरो लागि पुनः पुनः एकपटक त्यो मेरो लागि प्रेरणाको स्रोत बन्छ भन्दै यहाँहरूको समय, यहाँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँबाट आजलाई बिदा हुन चाहे। नमस्कार।